जिएनजीले खडा गरेको वर्तमान सरकार सुशीला कार्कीजीको सरकारलाई म अनुरोध गर्न चाहन्छु, सुशीला कार्कीजी 5 दिनभित्र भ्रष्टाचारीको फाइल हेरेर भ्रष्टाचारीलाई जेल लान सकिन्छ भन्नुहुन्थ्यो। 3 महिना हुन लाग्यो, भ्रष्टाचारी त धुलो धुलो लुक्दैछन्, कहाँ हुनुहुन्छ? एक अर्को त्यत्रो 23 र 24 गते नेपालको यत्रो जनधनको नोक्सान भयो, यत्र युवाको बलिदानी भयो, प्रहरी चौकी डढे, यत्र प्रहरीका गाडी जलाइए, प्रहरीलाई रोडमा ल्याएर शुद्ध मार्ने काम भयो, हाम्रा जनशक्ति सिद्ध्याउने काम भयो के, युवा पनि सिद्धे, हाम्रा प्रहरी पनि सिद्धे, हाम्रा प्रहरी चौकी ध्वस्त भए, सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालत र जनताका एकदम इम्पोर्टेन्ट फाइल हुने कार्यालय अड्डा अदालतहरू सबै जलाइए। यो कसले जलायो? कपी र किताब बोकेर स्कुलबाट कलेजबाट आएका विद्यार्थीहरूले जलाएको होइन। सुशीलाजीले हेर्नुपर्छ छिटो, यो नेपाली जनताको माग हो। कसले जलायो सिंहदरबार? कसले जलायो सर्वोच्च अदालत? कसले जलायो प्रहरी चौकी? कसले युवालाई पहिला गोली हान्यो? को सुटर आयो? केपीजीले त जिम्मा लिनु भएको छैन नि त। अब सुशीलाजीले खोल्नु परेको परेन। केपीजीले त आन्दोलन कसले गर्यो, गोली हान्न निर्देशन कसले दियो, हामीलाई थाहै छैन भन्नुहुन्छ। उहाँ वर्तमान त्यति बेलाका निवर्तमान प्रधानमन्त्री केपीजीले भन्नुहुन्छ, उहाँले जिम्मा लिनु भएको छैन। केपी र रमेश लेखकको जिम्मा यदि हो भने सुशीलाजीले तुरन्तै कारवाही गर्नु पर्यो, होइन भने को हो त सिंहदरबार जलाउने, को त पानी बाँड्ने, को त पानीमा केमिकल हाल्ने, त्यो सुशीलाजीले खोज्ने कि नखोज्ने? यो जनताको दोस्रो प्रश्न हो सुशीलाजी। यो यत्रो सिंहदरबार जनताको यो इतिहास अहिलेको, यो सर्वोच्च अदालत भनेको जनताका विभिन्न इम्पोर्टेन्ट फाइल जित्ने र हार्ने, हार्ने र जिताउने काम किन भयो? हो यसको खोजी हुनुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ। म भन्दा भन्दै अघि एउटा वक्ताले भन्दै थिए, कता कता मलाई पनि लाग्यो शेरबहादुर देश बेचुवा हो, महाकाली सन्धिको नाइके हो, गिर्जा हो, सबै हुन् है, एमसिसीको नाइके हो, भ्रष्टाचारी हो, पहिला हात्ती छाप चप्पल पड्काउन नपाएर अहिले खरबापति हो, सबैलाई थाहा छ। तर शेरबहादुर देउपाको घरमा गएर शेरबहादुर देउपा र आर्जुलाई कुट्न सक्ने समूह केपी र प्रचण्डलाई कुट्न तयार किन भएन? यसमा पनि तेस्रो प्रश्न छ, यो पनि हुनु पर्यो क्या छानबिन? किन उसलाई भगायो, कसले सूचना दियो? भ्रष्टाचारी त केपी पनि हो नि, हत्यारा हो नि, महाकाली सन्धिको नायकी हो नि त। खरबाउ पैसा यो देशलाई आम्दानी हुन्छ, पश्चिमबाट सूर्य उदाउँछन् भन्ने उही हो। महाकाली भारतलाई दियो भने खै त भएन नि त। अनि उहाँहरूलाई चाहिँ सेभ हुने, शेर देउबालाई दुई चार थप्पड लगाएर केही भयो? भ्रष्टाचारलाई केही भयो? केही पनि भएको छैन। यस कारणले को को दोषी थियो तिनीहरू सबैलाई कानुनी कटघरामा उभ्याउनु पर्छ। एयरपोर्टमा गएर ढुङ्गा मुढा हानेर एयरपोर्ट आगो लाउने काम होइन साथीहरू। जस्तो बारामा भर्खरै भइराखेको छ नि, योभन्दा कानुनी कारबाहीमा जाउँ न। शेरबहादुरलाई, प्रचण्डलाई, केपीलाई को को भ्रष्टाचार, को हत्यारा हो, को देशद्रोही हो, को जिएनजी आन्दोलनमा युवाहरूलाई मार्न गोली वर्षाउ भनेर निर्देशन दिने हो, यिनीहरूलाई छिटोभन्दा छिटो कानुनीको कटघरामा उभ्याउनुहोस्, कानुनले कारबाही गर्नुहोस्। महेश बस्नेतले बकबक गरे त हामीले पनि सुनेको छौँ, महेश बस्नेतले बकबक गरे भए गरेको छ, तर यो जिएनजी आन्दोलनमा खडा भएको सुशीलाजीको सरकारले महेश बस्नेतले बोल्न नहुने कुरा के के बोलेको छ त? यसमा पनि संविधानले दिएको छ नि त, यति बोल्ने यति नबोल्ने, त्यसलाई पनि जेल हालेन सुशीलाजी। किन दङ्गा फसाद गर्दै हुनुहुन्छ भने ठाउँ ठाउँमा किन अराजकता फैलिँदैछ? भन्नुको अर्थ साथीहरू, यो जिएनजीले गरेको परिवर्तन भनौँ, विदेशी स्वदेशीको षड्यन्त्रबाट भएको सरकार भनौँ, यिनीहरूले कुनै लचारपाटो अब लाउँदैन। जिएनजी भाइ बहिनीहरूले पनि अब सचेत हुनु पर्यो। जिएनजी पनि एउटै हुनु पर्यो नेतृत्व। कहिले सुदन गुरुङ, कहिले के के ढुङ्गाना रे, कहिले बालेन शाह रे, क्या हो? कहाँ छ जिएनजी? जिएनजी कहाँ छ? तिब्बतमा बस्छ के जिएनजी भारतमा बस्छ? यो जनताले सोधेको कुरा मैले होइन है। जिएनजीको नेतृत्व को डिक्लेयर गर्नुहोस्, जिएनजीको नेतृत्व हामीसँग आउनुहोस्। के देशभक्त हो, राष्ट्रवादी हो, नेपाली जनतालाई चाहिँ बचाउन चाहने हो, यो देशको राष्ट्रियता बलियो बनाउने भने अब तपाईँ र हामीले हात नमिलाइ यो देश सुध्रिँदैन। यसको अर्थ सुशीलाजीले प्रधानमन्त्री भएर जुन जिएनजी आन्दोलनको एजेन्डा थियो त्यो अनुसार काम गर्न सक्नु भएन। म त लेखेर भन्छु, किनकि 3 महिना भइसक्यो एउटा पनि काम अगाडि बढेको छैन। चुनाव त परको कुरा, पहिला त भ्रष्टाचारलाई कारबाही गर्ने कुरा भएकै छैन है।
दिउँ न त, रमिता हेरौँ त भ्रष्टाचारीको के हालत हुन्छ, के हालत हुन्छ भ्रष्टाचारीको। एकचोटि हर्केलाई दिइहालौँ न त, के हुन्छ त? दिउँ, भ्रष्टाचारलाई कारवाही गरौँ। हर्क पनि एक्लै सक्दैन थियो, हर्क साङपाङ अथवा चाहिँ कुनै नयाँ मान्छे अर्को आए पनि पहिला शेरपाँच ज्ञानेन्द्र सरकारलाई नारायणीमा राख्ने जसको हिम्मत छ नि, जो त्यस्तो नेतृत्व आउँछ नि, त्यसले यो नेपालको राजनीति शान्तिपूर्ण ढङ्गबाट ल्यान्ड गर्न सक्छ। होइन भने कुनै माइका लालले अब यो देश चलाउन सक्दैन। एक दुई दिन तपाईँ लेख्नुहोस्, जेएनजी आन्दोलन होइन, अब ए टु जेडको आन्दोलनमा विदेशी पनि तानाबाना बुन्दैछ, रातारात यहाँ अर्को षड्यन्त्रका तानाबाना बुन्दैछ, त्यो तानाबाना बुनिँदैछ, खतराको घन्टी त अब बज्दैछ के। नेपालमा शान्ति होइन साथीहरू, जेएनजीले मात्र भएन, अब यो नेपाल धर्म जातको लडाइँमा गिरौदको मैदानमा फस्यो भनेर लेख्दा केही फरक पर्दैन। किनभने हामी 17, 12, 13 वर्ष अगाडिदेखि यो कुरा बोल्दै आएका छौँ कि यो देशमा सामरिक महत्त्वको कुरा छ, भू राजनीतिको कुरा छ, उत्तरमा त्यत्रो कम्युनिस्ट शक्ति छ, दक्षिणमा लोकतान्त्रिक गणतन्त्र भएको भारत छ, जसले नेपालमा गरिखाएको देख्नै सक्दैन। अनि उसले धेरै नेता परिचालन गरेको छ, धेरै एजेन्टहरू परिचालन गरेको छ। नेपालमा शान्ति हुँदैन, यस कारणले भू राजनीतिको खेल हो र यो अमेरिका संसारको दादागिरी गर्ने अर्को खेल छ र चाइना र अमेरिकाको लडाइँमा नेपाल बाध्य भएर मिचिने क्रम जारी हुँदैछ। यस कारणले राजा नारायणीमा भयो भने शक्ति, अन्तर्राष्ट्रिय शक्तिको ब्यालेन्स के हुन्छ, नारायणीमा ठोकिन्छ। अभिभावक बुवासँग डिलिङ गर्यो भने छोराछोरीलाई मतलबै भएन। अहिले अन्तर्राष्ट्रिय शक्तिको राजनीतिक शक्ति, कूटनीतिक शक्तिको ब्यालेन्सै छैन। केपी आफ्नै तालको, प्रचण्ड हत्यारा आफ्नै तालको, माकुने आफ्नै तालको, पार्टी साटासाट फेराफेर, कहिले रुने कहिले हाँस्ने, कहिले गला मिलाउने, कहिले मुक्का बर्साउने, कहिले गाली गर्ने भए केही छैन। अनि शेरबहादुरजी आफ्नै तालको भनेपछि सबै अरूका खेताला, अरूले मादल बजाए जस्तो मादल बजाए त्यस्तै नाच्न जान्ने मात्रै नेता छन्। यसले यो देशको विदेशी कूटनीतिलाई सम्हाल्न सकेन। यस कारणले यहाँ डेन्जरको जोनमा नेपालको राजनीति छ। सुशीलाजीले सम्हाल्न सक्दैनन्, उहाँले सेनालाई निर्वाचन गर्छु भन्नुभएको छ। अरे बाबा, यत्र मान्छेको रगत बगेर अब नेपाली जनता रगत नबगाउनुहोस्। रगत सेना लाए पनि यहाँ घुसपैठ भएर त्यो निर्वाचन सफल नहुन सक्ला, विदेशीले खेल्न चाहेको छ। यस कारणले पहिल्यै कि सुशीलाजीले राजासँग सहमति जनाउनु पर्यो, 5 बुँदे सहमति अनुसार राजाले सत्ता दिएको त्यसमा टेक्नु पर्यो, कि चाहिँ नयाँलाई प्रधानमन्त्री जिम्मा लगाएर मैले सकिनँ भनेर हात उठाएर उहाँले चाहिँ बिदा लिनु पर्यो र शेरपाँच ज्ञानेन्द्र सरकारलाई नारायणीमा राखौँ संवैधानिक ढङ्गबाट। अनि जीएनजी, काङ्ग्रेसका, एमालेका, तराईका दलका, माओवादीका दलका सबै ठाउँका राम्रा राम्रा मान्छे के यी शेरबहादुर, केपी, प्रचण्ड, बाबुरामे, माकुने हत्यारा, यी भ्रष्टाचारी होइन कि योभन्दा तलका अझ सेकेन्ड, थर्ड, फोर्थ लेभलका देशभक्त जनता त थुप्रै छन् नि। त्यहाँबाट एउटा छानबिन गरेर अन्तरिम सरकार बनाऊ, राजालाई अभिभावक राखौँ, राजनीतिक निकास लिने हो भने सबै शक्तिको एउटा अन्तरिम सरकार बनाऊ र त्यो सरकारले केही महिना पछाडि चुनाव तोकौँ। त्यो चुनावमा मासु भात र कुखुरा बियर खाएर 5000 पैसा दिएर होइन, विदेशीबाट पैसा ल्याएर होइन, भ्रष्टाचार गरेर युवा मारेर युवालाई भुटानी बनाएर बेचेको पैसा प्रयोग गर्ने होइन कि तपाईँ स्वच्छ ढङ्गबाट उम्मेदवारलाई भोट हाल्ने वातावरण बनाऊ। अनि विदेशीको नेपालमा खेल्ने राजनीति जुन रण मैदान बनाउने राजनीति छ नि, त्यो पनि चुप लाग्छ, साइड लाग्छ। र स्वदेशी षड्यन्त्रकारी दलाल, भ्रष्टाचारी, यी विदेशी साम्राज्यवाद र विस्तारवादका दलालहरू पनि साइड लाग्छन्। यिनलाई साइड लाउने काम हामी जनताबाटै हुनुपर्छ। यसको लागि कुनै एउटा शक्तिले सक्दैन। यसको लागि राजा अभिभावक अनिवार्य छ। जसले देश बनाएको छ त्यसले विदेशीसँग पनि सन्तुलन ब्यालेन्स गर्न र देशका जनतालाई पनि एउटा चाहिँ एउटै छत्र छायामा राख्न सक्ने शक्ति छ। र छिटोभन्दा छिटो यो अहिलेको अन्तरिम सरकारले, सङ्क्रमण कालमा बनेको सरकारले राजासँग छिटोभन्दा छिटो भलाकुसारी गर्न जरुरी भयो। शेरपाँच ज्ञानेन्द्र सरकारलाई नारायणीमा ल्याउन जरुरी भयो। राजा ल्याएपछि सबै शक्ति मिलेर एउटा सरकार बनाउन जरुरी भयो। अनि निर्वाचनमा जाउँ। देशमा शान्ति, राजनीति र चुनाव साँच्चै निष्पक्ष र जनताको चुनाव गर्ने भने गरौँ, होइन भने अब जेएनजी भन्दा डेन्जर खतराको घन्टी बज्दैछ। यसको क्षतिपूर्ति कसले दिने हो? अब देशमा भएको विदेशी सेना आएर परेड खेल्ने राजनीतिको क्षतिपूर्ति कसले दिने? म आजै भन्छु, लेखेर राख्नु। केही समय पछाडि यो नेपालको भूमिमा अब विदेशी डाइरेक्ट राजनीति गर्न आउँदैछ। प्रत्येक पार्टीका विश्लेषकहरूलाई चेतना भयो भन्न चाहन्छु। प्रत्येक पार्टीका दलालहरू, भोट हाल्ने भोटरहरूलाई भन्छु, देश जोगाउने कि देशलाई चाहिँ रुवान्डा बनाउने, जात र धर्मको लडाइँमा फसाउने कि देश जोगाउने?